सुरुवात राम्रो छ, तर यसलाई इन्डिङ गर्न सक्नुपर्छ। सुरु गरे यो सरकारले सुरु गरे केही राम्रा कामहरू छन्, तर त्यसलाई भने बमोजिम अन्त्य हुन्छ कि हुँदैन। जस्तो कर्मचारी तन्त्रमा ट्रेड युनियन सबभन्दा खराब चिज हो, खराब हो।
खराब हो,
हर्क साम्पाङ गलतै मान्छे हो जस्तो त मलाई लाग्दैन, तर विपक्षी भएपछि अलिक चर्का कुरा गर्ने यो नेपाली संस्कार हो। उहाँलाई के लाग्यो होला, चर्का चर्का कुरा गर्दै गयो भने अर्को इलेक्सनमा मेरो पार्टी योभन्दा अझ बलिया होला भन्ने पनि मनसाय होला। किन पार्लियामेन्टमा भन्ने नेताहरूले सबै यथार्थै बक्छन् भन्न सकिँदैन, किन विपक्षीलाई डाउन गर्न उनी झुट कुराहरू पनि बोल्छन्। हाम्रो ओली उनी सकेसम्म उनी र नेकपा एमाले दुइटैलाई घाटमा लान चाहन्छन्। किन उहाँलाई के लाग्छ भने एक त अहिले अध्यक्ष छोड्यो भने म एक्लै हुन्छु, अनि घरमा कुरा गर्ने मान्छे पनि आउँदैन, सरकारले मलाई हिजोका सारा गल्तीमा न्याकेर समाउँछ।
एक किसिमको हर्क साम्पाङ लगायतका नेपाली काङ्ग्रेसले खोइ प्रधानमन्त्री भनिरहेको छ, बालेन शाह जानु पर्दैन संसदमा,
यो सिस्टमप्रति मेरो समर्थन छैन भन्नु पर्यो। अब भोलि गणतन्त्र दिवस पर्सि छ, गणतन्त्र दिवसमा पनि उहाँ सम्बोधन गर्न म जान्न भन्नुभयो, राष्ट्रपतिलाई पठाउनु भयो।
हो नगर्ने। बालेन शाहले राजा ल्याउने सम्भावना हुनसक्छ यो अवस्थाले?
अब त्यो सन्देश त्यस खालको आउन थालेको छ। अब होइन, यो देशको समस्या गणतन्त्रले हल गर्न सक्दैन भन्ने भने एउटा तर्क त त्यो पनि छ। किन गणतन्त्र आइकन दसैँ वर्षमा चाहिँ यो बालेनको घन्टी विद्रोह अगाडि आयो, त्यो घन्टी विद्रोहभन्दा पहिले चाहिँ अस्ति जेनजीको विद्रोह आयो। साँच्चीकै सिस्टम फेर्न खोजिया हो कि अब मन नलागेर, निजी मन नलागेर मात्रै पार्लियामेन्टमा नगएको त्यो कुरो पस्टिया छैन। पार्टी अध्यक्ष गएर त्यसको होमवर्क गरेर आयो भने पछि प्रधानमन्त्री जाने भन्ने भित्रको योजनाको ट्र्याक पनि त हुनसक्छ नि। अब अहिले उनी जाँदाखेरि मैले खराब देखाएको छैन। बालेन अहिले कुनै पनि किसिमले सरकारबाट हटाएर अर्को नेता राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने यो सरकारको पपुलारिटी जम्मै एकै दिनमा घटेर 50% तल झर्छ। विदेशबाट आएको एउटा सहसचिव आए पनि लाम लाएर प्रधानमन्त्री भेट्न जाने, अनि त्यो भएको उहाँले विदेशीले पनि हेपे हिजो।
हो,
अब त्यो ठाउँमा एउटा ट्र्याकमा ल्याउन खोजेकोमा चाहिँ हिसाबले अहिलेको बालेन सरकार गयो भने त्यो त राम्रै कुरो हो नि।
जस्तै हिजो
एउटा कुटनैतिक मर्यादामा विदेशीहरूलाई भेट्ने कुरो गर्ने त्यो त राम्रो कुरो आएको छ। मुख्य कुरो भनेको त देशवासीको नाउँमा प्रभाव हो। देशवासीको हितमा उनीहरूको नजरमा यो सरकार ठिक, यो सरकार राम्रो, नेता राम्रो, यसले राम्रो गर्दैछ भन्ने छाप परिन्जेलसँग मात्रै बालेनको सरकार हुन्छ। अब यो मासमा नबोलेपछि त त्यो प्रभाव घट्दै जान्छ। यो त चुनावले दिएको 5 वर्ष हो, ओलीलाई पनि त 2 वर्ष अझ बाँकी नै थियो नि, किन हट्नु पर्यो त? आन्दोलन किन भयो, किन हट्नु पर्यो? अनि त्यसै गरी चुनाव भयो, बिचमा चुनावमा किन फालिनु पर्यो भन्दाखेरि यो इलेक्टेड स्थिति र प्रभाव भन्ने कुरो त्यो इलेक्टेड पोजिसनलाई जनताको प्रभावले जित्छ। हेर्नुहोस् होला, पार्लियामेन्टमा पहिलेका चाहिँ नेताहरूले आएर घन्टौँ भाषण गर्नु पर्दैन, इस्युमा 4 लाइनमा चाहिँ एक पेज भए पनि जे कुरो हो त्यसलाई पिन पोइन्ट राख्नुपर्छ।
त्यो पर्दैन।
किन लामा भाषणले मात्रै देश बनाउँदैन भन्ने कुरो त हाम्रो रेकर्डै भइसक्यो नि। म चाहिँ तर बोल्दै नबोलेर पनि त बन्दैन, किन मान्छेले बुझ्दैनन्, सुन्दैनन्, मतदाताहरू कन्भिन्स हुँदैनन्। सत्य जे भए पनि रुमरले धेरै नेगेटिभ काम गर्छ। जस्तो हिजोका नेताहरूका भ्रष्टाचारका जति कुराहरू आएका छन्, सत्य कति हो त्यो भोलि टुङ्गो लाग्ला, आज खोजबिन गर्छौँ भन्दैछन्, तर त्यसले एउटा रुमरको काम गरेर फालिनु त पर्यो नि। किन जहिले पनि सत्यभन्दा रुमर ठुलो हो।
मैनालीजी स्वागत छ यता टिभीमा।
धन्यवाद, धन्यवाद।
कुराकानीको सुरुवात गरौँ। हजुरले यो अहिलेको नयाँ राजनीति पनि देख्नु भएको छ, पुरानो त हजुरले पुरै विचार गरेरै आउनु भएको हो र नयाँ पनि देख्ने चाहिँ अवस्था मिल्यो यो जेनजी आन्दोलनपछि र त्यसपछि बनेको सरकार बालेन शाह हजुरकै जिल्ला होइन, झापा जिल्लाबाटै जितेर केपी ओलीलाई हराएर आएका हुन् र अहिले प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री होइन त। यो वास्तवमा यो कस्तो लाग्छ तपाईँलाई सम्झिँदाखेरि? यहाँबाट सुरु गरौँ न।
यो वास्तवमा तपाईँले ठिकै भन्नुभयो, यो सरकार कल्पना नगरेको सरकार भयो। मतदाता अथवा मलाई लाग्छ मतदान गर्ने 3-4 दिन पहिलेसम्म पनि मतदाताले यति धेरै मत राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन अथवा घन्टीलाई दिने अवस्था र सोचाइ थियो जस्तो मलाई लाग्दैन। अचानक 2-3 दिनको मान्छेको सोचाइमा पहिलेदेखि सोचाइ त बन्दै आएको थियो होला। त्यो पहिलेदेखिको सोचाइ बन्ने कारण भनेका पुराना दल काङ्ग्रेस, एमाले, माओवादीकै पृष्ठभूमि हो। किन उनीहरूले शासनमा आइसकेपछि रूपान्तरणको काम गरेनन्, आर्थिक रूपान्तरण पनि गरेनन्, सामाजिक रूपान्तरण पनि गरेनन्। खालि चुनावदेखि चुनाव भागबन्डाको पोलिटिक्स अनि भ्रष्टाचारका चरमचुली जति माला आम जनताको बिचमा सरकारका भ्रष्टाचारका माला देखा परे पनि ती कुनैमा खोजबिन गरेनन्। ती भनिएका भ्रष्टाचारका माला ठिक थिए कि बेठिक थिए अथवा भ्रष्टाचारै थिए कि थिएनन्, त्यसको अनुसन्धान मात्रै गरेर अब अनुसन्धान गरेर जस्तो कम्बोडियामा पैसा राखेको छ भन्ने प्रधानमन्त्रीको जुन चर्चा आयो, सब त्यो होइन भन्ने पुष्टि कहीँबाट भएन।
हो नै भन्ने देखियो।
अब सबै मान्छेले हो भन्छन्, हो कि होइन त? किन त्यत्रो त्यत्रो कति 32-33 अरब पैसा गयो कि गएन, हो कि होइन, कहाँबाट गयो, कसरी गयो, त्यसको छानबिन भएर कि त हो कि त होइनमा पुग्या भए मान्छे अलिकति आश्वस्त हुन्थे। यो त्यस्तै धेरै घटनाहरूमा चाहिँ अन्यलतामा बसेर भ्रष्टाचारका माला होइनन् भन्ने मान्छेले ठानेनन्। त्यसैबाट मतदाताहरू वाक्क भए, यी नेताहरू कहिल्यै सुध्रेनन्, बहुदल लागेपछि देखिएका नेताहरू लगातार छन् अनि एउटै नेता 6 चोटि 7 चोटि प्रधानमन्त्री बन्ने तर देशको रूपान्तरण नगर्ने। अनि ओलीजीकै सरकार पनि पपुलारिटीको चुलीमा पनि पुग्यो। अब आएर उसले चाहिँ केही गर्छ भन्ने जुन ठानिएको थियो, प्रगति र सुधार केही भएन। यहाँसम्म कि भ्रष्टाचारका काम कुराहरूका खोजबिन पनि भएनन्, सरकारमाथि नै लागेका आरोपहरूको पनि खोजबिन भएन। यसैले वाक्क भएका मतदाताहरू म चाहिँ विकल्प खोजिरहेको थिएँ। अब अहिले जसरी पुराना दलहरूले बाह्य शक्तिले हस्तक्षेप गर्यो अनि सेनाले हस्तक्षेप गर्यो जस्ता अफवाह फैलाएर आफू उम्किन खोज्छन्, मलाई लाग्छ कि यी तिनटै पार्टी काङ्ग्रेस, एमाले, माओवादी तिनटै त्यसका नेता शेरबहादुर ओली र प्रचण्ड, उनीहरूकै क्रियाकलापले नै वास्तवमा यो अहिलेको बालेनको सरकारको निर्माता, यो बालेनको सरकारको उत्पत्ति गराउने शक्ति भनेका कोही हो भने यिनी तिनवटा नेता हुन्। यिनी तिनवटा नेताहरूका कुकर्म हुन्, जसको कारणले मान्छेले नसोचेको परिणाम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पायो र बालेन सरकारमा आए। अब बालेन सरकारमा आइसकेपछि अब अहिले पुराना नेताहरू सब आक्रोशित भएको छन्, भित्र डराएका पनि छन्, बाहिर आक्रोशित भएका छन् र यो सरकारलाई कसरी गिराउन सकिन्छ भन्ने अनेकौँ दाउपेचमा लागेका छन्। अब अर्को समस्या के छ भने
जस्तै मैले जोडेँ नि झापा जिल्ला अनि तपाईँले बुझेको आफ्नै जिल्ला, केपी शर्मा ओली तपाईँका सहपाठी, उहाँ शक्तिशाली प्रधानमन्त्री, पटक पटक अध्यक्ष प्रधानमन्त्री हुँदै एक किसिमको उहाँको एउटा चाहिँ ऊ थियो नि साहस। अब बालेन शाहले करिब आधा उमेर कान्छो 35-36 वर्षको केटाले गरेर एक किसिमको राजनीति नै परास्त गर्ने हिसाबको त्यो ठाउँमा गरे बालेन शाहले। तपाईँलाई के लाग्यो केपी ओली कस्ता थिए?
होइन, यो मैले भनिहालेँ, यही राष्ट्रिय परिवेशमा जसरी पुराना पार्टीहरूका नेताहरू गनाए, अब कार्यकर्ता यो अहिले जस्तो पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टी बदनाम भयो, त्यहाँ नेताभन्दा कार्यकर्ता बदनाम भएको थिए। नेपालमा चाहिँ ठिक उल्टो, यहाँ कार्यकर्ताभन्दा नेता धेरै बदनाम भए। अनि कम्युनिस्ट पार्टीका पनि काङ्ग्रेसका पनि नेताहरू बदनाम भए। त्यो बदनाम भएकै कारणले जस्तो झापामा चाहिँ ओलीको एक छत्र नेतृत्व, किन त्यहाँ अरू ओली सँगसँगैका जुन पुराना सहयोद्धा थिए, ओलीले नै जम्मैलाई हटाए, सिपीलाई हटाए, आरकेलाई हटाए, त्यहाँ हाम्रो नरेश खरेललाई हटाए, घनेन्द्र बस्नेतलाई हटाए, जो झापाका आन्दोलनका जुन पूर्व व्यक्तित्वहरू थिए, मलाई पनि त हटाएको, मलाई पनि हटाएको हो।
तपाईँलाई पनि हटाए।
म चाहिँ सिपीलाई हटाएको, नरेश खरेललाई हटाएको, घनेन्द्र बस्नेतलाई हटाएको, अरू त्यहाँ थुप्रै झापा आन्दोलनका कार्यकर्ता थिए। अहिले अन्त्यमा ओलीको यो पछिल्लो चुनावको बेलामा भन्यो भने पुराना झापा आन्दोलनका कार्यकर्ता सायद ओलीसँग मतदाता के एउटा दुई चारवटा भयो भने पनि कुनै नेता चाहिँ थिएनन्। त्यो अवस्था आइसकेपछि अन्त जसरी चाहिँ ओलीप्रतिको वितृष्णा आयो, चाहिँ सङ्गठनको हिसाबले ओली अन्त्यमा पनि केटाकेटीहरू प्रधानमन्त्री हुन्छन् भनेर गफ चुट्दा चुट्दै धरती आफ्नो बिग्रेको उनले थाहै पाएनन्। किन आफ्नै पार्टीका ठुलै धेरै नेताहरू जस्तो ओलीकै पहिलेको चुनावमा 58,000 कति मत ल्याएका ओलीले यसपालिको चुनावमा 18,000 ल्याए भन्दा त्यो पहिलेकै मतदाता पनि उनका फुस्केर बाहिरपट्टि गइसकेका थिए भन्ने कुरो ओलीले पनि बुझेनन्। यही भएको हुनाले मलाई लाग्छ कि बालेनको तरक्की अगाडि आयो, घन्टीको तरक्की अगाडि आयो। पुराना नेताहरू एक नासले एमाले मात्रै होइन, काङ्ग्रेस पनि गयो, काङ्ग्रेस मात्रै होइन कि माओवादी पनि गयो, त्यति मात्रै होइन कि मधेसी दलहरू पनि सिद्धिए।
सकियो।
किन यी सबै मिलेर हिजो भागभन्डाको पोलिटिक्स मात्रै गरे, भ्रष्टाचार मात्रै गरे भन्ने मतदाताहरू एकदम ढुक्क भएर म चाहिँ भएको पनि त्यही थियो।
होइन, भागबन्डा मात्रै गरेका थिए, तपाईँलाई के लाग्छ?
मतदाताले बल्ल बुझे कि यही कुरो योभन्दा धेरै पहिले बुझिया थिए भने सायद यी पुराना दलका नेताहरू यति नाङ्गो नभइकन अलिकति खस्किएर अर्को पार्टी आउँथ्यो होला। तर अहिले मतदाताहरूले जति बुझे नेताहरूले त्यति नै बुझेनन्। पुराना नेताहरूले आफ्नो अवस्था, आफ्नो विगत केही बुझेनन्। अब कसैले केही गरे भने निजी पानमा, जस्तो ओलीले केही तरक्की गरे भने दमकमा भ्यू टावर बनाए 3 अरबको, म चाहिँ अब त्यो होइन, त्यो के हो भने मतदाता चिडाउने काम हो।
राम्रो गरे,
किन भ्यू टावर भने आखिर त्यसले त त्यहाँको क्षेत्रलाई कुनै कुनैमा सहुलियत त दिँदैन थियो। अनि अब त्यो 3 अरबको भ्यू टावरले हस्पिटल बनाइदिए भए, भ्यू टावर नभएर हस्पिटल बनाएको भए त्यसले एउटा चाप छोड्थ्यो। अनि चाहिँ अब त्यसै गरी उहाँ हाटसाईमा जहाँ उनी जन्मिए त्यहाँ एउटा विशाल 50 लाखको त एउटा भोज गरे, जन्मदिवसको भोज। चाहिँ अनि त्यहाँका गाउँले मान्छेहरूलाई एक दिन मजाले खुवाए। चाहिँ अब त्यत्तिकै भरमा त मान्छे सन्तुष्ट भएन। अनि झन् भोज उसको नाउँमा भोज खुवाएर राज्यको पैसा खर्च गर्यो भन्ने आक्रोश आयो। त यस खालका निजी कुराहरू गरे सार्वजनिक रूपले, जस्तो अहिले बालेन सरकारले सुरु गरेको छ, अब कति पार लाउँछ अर्को ठाउँमा छ। बालेनका सुरुवातका कामहरू जस्तो यो सुकुम्बासी समस्या पहिले उठायो। सुकुम्बासी समस्या भन्दा खोला किनारमा बसेका मान्छे, उसको जिन्दगी बाढीले खतरामा पारिराखेको थियो, भले सम्पत्ति थिएन, त्यसलाई हटाएर सुरक्षित ठाउँमा लाने। अब अहिले भनेको योजना त त्यहाँबाट हटाएर सुकुम्बासीलाई, साँच्चीकै सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेको छ। अब सुरु राम्रो भएछ, व्यवस्थापन गर्ने भन्दा त्यहाँबाट सुकुम्बासीलाई हटाएको छ, अब साँच्चीकै व्यवस्थापन गर्यो देशमा भनिन्छ अहिलेसम्म चाहिँ अलिकति।
तर गरिबलाई यस्तो दुःख दिने भन्ने आरोप पनि छ नि,
अब साँच्चीकै 10-12 लाख सुकुम्बासी छन् अरे यो देशमा, यो घरविहीन भूमिविहीन भनेका मान्छे। अब यिनीहरूको व्यवस्थापन बालेन सरकारले 5 वर्ष लाएर पनि गरिदियो, घर घडेरीको व्यवस्था गरिदियो भने त त्यो त राष्ट्रको सबभन्दा ठुलो अथवा मलाई लाग्छ मानव अधिकारको नाममा यो नोबेल प्राइजै पाउने खालको काम हुन्छ।
होइन?
के भने होइन होइन होइन, अहिले त्यो ठाउँमा पक्का भयो, पक्का चाहिँ सुधार भयो भन्ने ठाउँमा त पुगिसकेका छैनौँ।
गरिबलाई दुःख दियो बालेनले, गरिबलाई दुःख दियो बालेनले भन्ने आरोप छैन।
सुरुवात राम्रो छ।
होइन, त्यसरी जनतालाई रुवाउँदै कुदाउन पाइन्छ त? बालेनले दुःख दिए, गरिबलाई दुःख दिए भन्ने छ नि आरोप,
होइन, मान्छेले दुःख दिए भन्दा पनि कुनै पनि कुरो जस्तो बच्चै जन्मिँदा पनि त आमालाई दुःखै हुन्छ नि, दुःखै नभए त बच्चा पनि जन्मिँदैन। भने जस्तो सुधार गर्दा पनि केही दुःख हुन्छ। म चाहिँ बाटै बनाउँदा पनि त त्यो गाउँमा पहिले त सुरुमा दुःखै हुन्छ नि, माटै फलिन्छ, पहिरै जान्छ, धुलै उड्छ, मान्छेको जमिनै जान्छ।
त्यो भोग्नै पर्छ।
अब त्यो बाटो बनेपछि मात्रै त्यसको सुविधाको अगाडि कुरो आउँछ भने जस्तै अब अहिले बालेनले सुरु गरे, यो सरकारले सुरु गरे केही राम्रा कामहरू छन्, तर त्यसलाई भने बमोजिम अन्त्य हुन्छ कि हुँदैन। जस्तो भ्रष्टाचार नियन्त्रण गर्छु भनेको छ, अब नियन्त्रण गरेर यो पुँजीवादी सोसाइटीमा, अब साम्यवादी सोसाइटीमा त भ्रष्टाचार झ्याप्पै नियन्त्रण भएको छैन, चिनकै कथा सुनिन्छ भने यहाँकै पनि भ्रष्टाचार जिरोमा त पुग्दैन, तर त्यसको लेभल त घट्नु पर्यो नि। जस्तो विदेश पलायनता छ, अब साँच्चीकै यहाँ रोजगारी दिने हो भने विदेश पलायनता देशमा गरिबी घट्यो कि घटेन भन्ने मापदण्ड चाहिँ अब अहिले त्रिभुवन एयरपोर्टबाट कति विदेशी रोजगारीको लागि नेपाली बाहिर जान्छन् र भोलि कति जान्छन्, त्यो मापदण्डको आधारमा गरिबी घट्यो कि घटेन भन्ने कुरो टुङ्गो लाग्छ। अब अहिले सुरुवात त राम्रो भएछ, म चाहिँ अब त्यो सुरुवातकै अगाडि गयो भने त मलाई लाग्छ कि नेपालमा एउटा तरक्की नै सुरु हुन्छ।
बालेनले गरेकै देखिन्छ।
बालेक होइन, अहिलेसम्म ठिक छ म चाहिँ, तर अब सुरु गर्नु ठिक छ, तर त्यसको अन्त्य पनि त ठिक हुनु पऱ्यो नि। म चाहिँ जस्तो सुकुम्बासी समस्या हल गर्छु भनेर निकालियो, अब ती सुकुम्बासी साँच्चीकै सुकुम्बासीले घरबारको व्यवस्था पाउँछन् कि पाउँदैनन्? पाए भने त ठिक भयो, पाएनन् भने त झन् ठुलो समस्या आयो। किन 11 लाख मान्छेहरूलाई थाथलो उठाएर अनि तिनीहरूको व्यवस्था भएन भने त त्योभन्दा ठुलो बिजोग त केही पनि हुँदैन। अब गर्छु भनिराखेको छ सरकारले, 2 महिनाको सरकारले किन गरेन भन्ने बेला आइसकेका छैन।
किन समाजको रूपान्तरण 2 महिनामै गर्न सक्ने स्थिति हुँदैन। अब केही दुःख अवश्य भएको छ, त्यो दुःखको साथसाथै जसलाई प्रायोरिटी दिएर अगाडि जानुपर्ने कुरामा चाहिँ अगाडि आयो भने त्यो सफलताको दिशातिर जान्छ। अब अहिलेसम्म देखा के छ भने प्रशासनिक मुभमा जम्मै पोलिटिकलाइज भएको कर्मचारी तन्त्र, शिक्षाका तन्त्र, युनिभर्सिटी, यी सारा कुरोमा राजनीतिक भावना, राजनीतिक भावना भएर युनिभर्सिटीमा कस्तो भने डिग्री पनि पिएचडी पाउने पनि राजनीतिक आधारमा पिएचडी पाउने जस्तो परिवेश सुरु भएको थियो। किन चाहिँ किन सबै प्रोफेसर पार्टीका छन् अनि विद्यार्थी पार्टीका छन्।
त्यस्तो थियो?
अब पिएचडी दिने बेलामा अब पिएचडीका डिग्री लिने, मास्टरका डिग्री लिने त मान्छे कम, विद्यार्थीहरू कम हुन्छन्। अनि त्यहाँ आफ्ना आफ्ना अखिलको विद्यार्थीलाई अखिल समर्थक, वाम समर्थक टिचरले नै उसको कपी हेर्ने भयो। अनि अब यो अघोषित रूपमा आफ्ना आफ्ना मान्छेलाई पास गराउने किसिमको सिस्टम आएकै कारणले युनिभर्सिटीका विद्यार्थीहरू घटे। अब अहिले 2 महिनाकै बिचमा युनिभर्सिटीको केही विद्यार्थीहरूको आकर्षण बढ्न लागेको छ। अब एसएलसीकै रिजल्ट जुन छिटो भयो, छिटो भएकै नातामा होला चाहिँ त्यसको परिणाम पनि लप्पन छप्पन नभइकन 4-5% विद्यार्थीहरूले पास गर्ने हैसियतले अगाडि आयो। के सिम्टम त केही नयाँ त आएका छन्, तर अब यही रूपले अगाडि जान सक्छ कि सक्दैन? यो साँच्चीकै मलाई लाग्छ यो अब ट्रेड युनियनमा ट्रेड युनियनलाई कन्ट्रोल नगर्ने हो भने यो दलीय ट्रेड युनियन कर्मचारीका बिचमा अनि कर्ममा चाहिँ यता शिक्षकको बिचमा अनि प्रोफेसरहरूको बिचमा जुन राजनीतिक छ त्यसलाई अहिले च्याप्प बनाएको छ, अध्यादेश ल्याएर रोक्या त छ। तर अहिले पनि छटपट्टि के छ भने कर्मचारी दलका नेता, पुराना दलका नेताहरू सब मिलेर यो ट्रेड युनियनलाई फेरि जगाउने खालका गतिविधिमा उनीहरू लागेका छन्। अब यो सरकार त्यो ट्रेड युनियनलाई कन्ट्रोल गर्न सक्छ कि सक्दैन? वास्तवमा कर्मचारी तन्त्रमा ट्रेड युनियन सबभन्दा खराब चिज हो, खराब हो।
खराब हो, के त्यहाँ मिलेन?
किन यसले बिगाऱ्यो नै। सुन्नु न, अब एमालेको सरकार आउँछ, एमालेको ट्रेड युनियन जुन छ त्यो सरकारको पछि लागेर खरदारले सचिवलाई चलाउँछ। म चाहिँ अब त्यो हिसाबले जुनमा चाहिँ बिगबिगी चलेको थियो, म चाहिँ अब यसले गर्दाखेरि राजनीतिक रूपले प्रशासनिक रूपले एउटा पेसागत रूपले प्रशासन चलेन। अनि चल्यो के हो भने राजनीतिक रूपले कसको मान्छे आउँछ, जस्तो अहिले भनिन्छ अनि मन्त्रालयमा दलको प्रेसर छैन अरे, अहिले भर्खरका न्युजहरू सुने, मन्त्रालयमा दलको प्रेसर छैन अनि लाइनै छैन।
हो, लाइन छैन, नेता भेट्न कोही आउँदैन,
अब मन्त्रीहरूले पनि दलका नेताहरूलाई बोलाएर, अब राजसभाकै नेताहरूलाई बोलाएर उनीहरूका कुरा सुन्ने बजेटमा त होला, अनि तल मसिना काममा दलीय प्रेसर गर्ने काम सरकारले अहिले गरेका छैन भन्छन्। अनि त्यसै गरी बिचौलियाहरूको चलखेल पनि साह्रै कम छ, त जानै सकेका छैनन्। त यसले के गर्छ भने प्रशासनिक सुधारमा महत्त्वपूर्ण काम दिएको छ। तर यसलाई एउटा कानुन अगाडि लान सक्ने हो भने त्योभन्दा पनि बालेन सरकारको टेस्ट केमा हुन्छ भन्दा संविधान संशोधन गर्छु भनेको छ। अब संशोधन गर्छु भन्ने नाउँमा भर्खरै अहिले पेपरमा आएको पनि छ, राष्ट्रपतीय प्रणालीलाई अगाडि लाने खालको सोचको मसौदा बाहिर आएको छ। अब त्यो संविधान संशोधन अब अहिलेको परिवेशमा भन्यो भने मा चाहिँ सजिलै यो सरकारले गर्दैन, किन प्रतिनिधि सभामा बहुमत छ, राष्ट्रिय सभामा बहुमत छैन, प्रतिनिधिमा यता प्रान्तीय सभामा बहुमत छैन। त संविधान संशोधन त प्रक्रियामा जाने हो भने यसरी सजिलै त चाहिँ यी निकायहरू, यी प्रतिनिधिहरूले पास नगरिकन संविधान पास हुँदैन। अब यसलाई कुन रूपले अगाडि लाने हो अहिले पनि कोसिस छ। त्यो संविधान संशोधन हुन्छ कि हुँदैन, संविधान संशोधन गर्न सक्यो त्यो पनि देशको अनुकूल संशोधन गर्न सक्यो, किन अहिले वास्तवमा देशमा संहिताको कुनै कामै छैन, किन खर्च मात्रै बढाएको छ।
कामै छैन।
अनि सङ्घीय मन्त्रीले सङ्घीय सरकारले गरेका महत्त्वपूर्ण कामका कुनै योजनै छैनन्।
होइन, विकासका लागि बनाएको संहिता भन्छन् नि, गाउँ गाउँमा सिंहदरबार
होइन विकास, होइन सङ्घीय सरकारले विकास पनि गरेका छैन, भन्छ हुनै सक्दैन, किन केन्द्रले अहिलेसम्म सङ्घीय सरकारलाई त्यो अधिकार दिएकै छैन। अनि अलिअलि बजेट ल्याउने, अलिअलि बाँड्ने, बाँडचोट खाने कुरो मात्रै तल पनि भएछ। अब त्यही प्रान्तीय सरकारको सिको गर्दै अहिले तलका स्थानीय निकायहरूमा पनि भ्रष्टाचारका मालाहरू बढ्न थालेका छन्।
भ्रष्टाचार मात्रै छ।
चाहिँ अब अहिले बालेन सरकार आएपछि अब त्यसलाई कसरी नियन्त्रण गर्छ, किन उसको पोलिटिकल नियन्त्रण छैन।
स्थानीय निकाय पनि छैन, प्रान्तीयमा पनि छैन। बजेट दियो त्यसको दुरुपयोग हुन्छ। अब आधा बजेट त स्थानीय र प्रान्तीय सरकारमा चाहिँ स्थानीय र प्रान्तीय सरकारमा जान्छ, त्यसको कन्ट्रोलिङ त बालेन सरकारसँग छैन। भ्रष्टाचारका खेलाहरू त्यहाँ अगाडि आएछन्। त्यहाँदेखि यी सब कुरोले गर्दाखेरि बालेन सरकारका सुरुवातका कामहरू अझै पनि टेस्टमा छन्, परीक्षणमा छन्।
तर यो सुन्नु न, जस्तै बालेन सरकार अस्ति राष्ट्रपतिलाई नीति तथा कार्यक्रम बजेटको प्रस्तुत गर्दाखेरि एउटा मर्यादा नागेर निस्केर हिँड्नुभयो र त्यसपछि कहिले पनि जानु भएन भन्ने आरोप र संसदमा हानाहान एक किसिमको हर्क साम्पाङ लगायतका नेपाली काङ्ग्रेसले खोइ प्रधानमन्त्री भनिरहेको छ।
हजुर,
बालेन शाह जानु पर्दैन संसदमा
होइन, त्यसमा मैले भन्दैछु, सरकारका बालेन शाहका कमजोरी मध्येमा कि त यो सिस्टम, अहिलेको जुन संसदीय सिस्टम छ, यो सिस्टमप्रति मेरो समर्थन छैन भन्नु पर्यो।
भनिदिनु त।
त्यो भनेर फेरि त्यही सिस्टममा चुनाव लड्न पनि मिलेन। यही सिस्टममा म मान्दिनँ भनेर त्यही चुनावको सरकार बन्नु, यही सिस्टमको सरकार बन्न पनि अप्ठ्यारो हुन्छ, कानुनले दिँदैन। तर उहाँका गतिविधिले चाहिँ के देखाउँछ भन्दा उहाँ राष्ट्रपतिका सचित हुनुहुन्न।
हुनुहुन्न
अब भोलि गणतन्त्र दिवस पर्सि छ, गणतन्त्र दिवसमा पनि उहाँ सम्बोधन गर्न म जान्न भन्नुभयो, राष्ट्रपतिलाई पठाउनु भयो।
हो, नगर्ने।
म चाहिँ सायद सभामा त जानुहुन्छ कि सभामै नजाने हो गणतन्त्र दिवसको, त्यो पनि टुङ्गो छैन। त यी सब कुरोले अनि एउटा वितृष्णा संविधान संशोधन पनि नहुने हुनाले उहाँको अब कति ठाउँमा देखिया छ उहाँका युट्युबमा, मैले आज मात्रै देखेका थिएँ, बालनजीकै युट्युबमा राजा ज्ञानेन्द्रकै कसको कसको एउटा गीत हालेको छ, महेन्द्रकै गीत हालेको, गीत त राम्रै छ म चाहिँ।
महेन्द्र ज्ञानेन्द्र हो, महेन्द्र हो, राजा महेन्द्र ज्ञानेन्द्रको हो।
तर अब त्यसले साइकोलोजी के दिन थाल्यो भने म चाहिँ राजतन्त्रप्रतिको सद्भाव नजिक ल्याउन खोजिया छ के अब त्यो सन्देश त्यस खालको आउन थालेको छ।
बालेन शाहले राजा ल्याउने सम्भावना हुनसक्छ यो अवस्थाले?
अब होइन, यो देशको समस्या गणतन्त्रले हल गर्न सक्दैन भन्ने भने एउटा तर्क त त्यो पनि छ। किन गणतन्त्र आइकन दसैँ वर्षमा चाहिँ यो बालेनको घन्टी विद्रोह अगाडि आयो। त्यो घन्टी विद्रोहभन्दा पहिले चाहिँ अस्ति जेनजीको विद्रोह आयो। यी सब विद्रोहले अहिलेको वितृष्णालाई अगाडि बढायो। यो सिस्टम, यो सरकार यो संहितामा एउटा वितृष्णा ल्यायो। अहिले साँच्चै भन्यो भने पुरानो दलका नेताहरू एक्लै दुक्लै हिँड्न नसक्ने अवस्था आएको छ देशमा। अब हुँदाहुँदै अहिले पछिल्लोचोटि अब मलाई के लाग्छ भने बालेनप्रतिकै यो साँच्चैकै सिस्टम फेर्न खोजिया हो कि अब मन नलागेर, निजी मन नलागेर मात्रै पार्लियामेन्टमा नगएको त्यो कुरो पस्टिया छैन। म चाहिँ अब मलाई लाग्छ त्यसले यो प्रक्रियाले मैले बुझेअनुसार बालेन सरकारको तल प्रभाव घट्दो छ। किन प्रभाव भनेको त बालेन प्रधानमन्त्रीले सांसदहरूमा बोलेर मतदाताहरूलाई कन्भिन्स गरेर त्यो प्रभावलाई यो कार्यक्रमका साथ हामी अगाडि जान्छौँ, संविधानको यो प्रक्रियामा हामी सुधार गर्छौँ भन्दै अगाडि जाँदा त्यो प्रभाव कन्टिन्यू हुने हो। तर दिनदिन मलाई लाग्छ कि बालेनको यो पार्लियामेन्टको अनुपस्थिति अनि पार्लियामेन्टमा नै प्रधानमन्त्री चाहियो भन्दा, किन पार्लियामेन्टको नेता भनेको प्रधानमन्त्री हो, इलेक्टेड नेता, पार्लियामेन्टले चिनेको नेता भनेको प्रधानमन्त्री हो। मन्त्री त प्रधानमन्त्रीले तोकेर जिम्मेवारी दिँदा प्रधानमन्त्रीले चिनाका नेता मात्रै मन्त्री हुन्, पार्लियामेन्टले चिनेको नेता त प्रधानमन्त्री हो। अब त्यो प्रधानमन्त्रीले आएर पार्लियामेन्टको रेस्पोन्स नहुने हो भने अब आम मान्छेको बिचमा, मतदाताको बिचमा उहाँको प्रभाव त घट्ने नै भयो। किन उहाँले देशवासीलाई भित्रभित्र टेलिफोनले गरेका कुराले त्यति ठुलो महत्त्व राख्दैन जति
होइन, जनताको आशा धेरै छ, तर किन आउनुहुन्न प्रधानमन्त्री जनता बिच? जनताको आशा धेरै छ बालेनसँग, तर किन आउनुहुन्न?
होइन। जनताले के चाहन्थ्यो, प्रधानमन्त्रीले सरकारले योजनाका साथ परिवर्तन पनि गरोस् अनि हामी मतदाताहरूलाई सम्बोधन पनि गर्दै जाओस्। जनताको चाहना त्यो हो। पार्लियामेन्टमा आउनु पर्यो, सुधारै गर्नु छ भने त पार्लियामेन्टमा आएर गर्नु पर्यो। अब कि त पार्लियामेन्टभन्दा बाहिर नआइकन प्रधानमन्त्रीको क्रेज घट्दै जाने, पार्टीको क्रेज गर्दै गर्दै जाने भने भोलि मासलाई उठाएर आन्दोलन गरेर सुधार गर्ने हो भने पनि त्यो पनि त कमजोर हुन्छ नि।
तर काम गर्नको लागि उहाँ व्यस्त हुनुहुन्छ भन्ने कुरा छ क्या। उहाँ जान भ्याउनुहुन्न, देश बनाउने काममा उहाँको धेरै काम छ, पहिला धेरै बिग्रेको छ देश, त्यही भएर उहाँ संसद जान भ्याउनुहुन्न भन्ने छ नि त कुरा।
होइन, सुन्नु न, त्यसै भन्ने हो भने हिजोका दलका नेताहरू हिजो त हाइफाइका साथ अगाडि हिँडेका थिए, अब अहिले सबै कुनामा किन बसेका छन् भन्दा उनीहरूको प्रभाव घट्यो। प्रभावै घटेपछि उनीहरूको फाइफाइ घट्यो। भनेपछि यही सरकारको पनि मुख्य कुरो भनेको त देशवासीको नाउँमा प्रभाव हो। देशवासीको हितमा उनीहरूको नजरमा यो सरकार ठिक, यो सरकार राम्रो, नेता राम्रो, यसले राम्रो गर्दैछ भन्ने छाप परिन्जेलसँग मात्रै बालेनको सरकार हुन्छ। अब यो मासमा नबोलेपछि त त्यो प्रभाव घट्दै जान्छ। म काम गर्दैछु भनेर चाहिँ प्रभाव चाहिँ घट्यो भने त उहाँ पनि टाप कस्नुपर्ने स्थिति आउँछ। किन हिजोका नेताहरू पनि त
तर उहाँलाई 5 वर्ष दिएको छ, 5 वर्षमा टाप कस्न सक्नुहुन्छ र?
होइन।
आनन्दले 5 वर्ष काम गराउनु,
यो कस्तो हुन्छ भने 5 वर्ष यो त चुनावले दिएको 5 वर्ष हो। ओलीलाई पनि त 2 वर्ष अझ बाँकी नै थियो नि, किन हट्नु पर्यो त? आन्दोलन किन भयो, किन हट्नु पर्यो? अनि त्यसै गरी चुनाव भयो, बिचमा चुनावमा किन फालिनु पर्यो भन्दाखेरि यो इलेक्टेड स्थिति र प्रभाव भन्ने कुरो त्यो इलेक्टेड पोजिसनलाई जनताको प्रभावले जित्छ। हेर्नुहोस्, जनताको प्रभावमा चाहिँ इलेक्टेड प्रधानमन्त्रीको पक्षमा भएन भने त ओली भागे चाहिँ भाग्नु पर्दैन।
त्यस्तो पनि स्थिति हुनसक्छ,
अनि यो स्थिति अहिले पनि मलाई लाग्छ बालेनजीको यो पार्लियामेन्टमा नआउने जुन कुरो छ होला, पार्लियामेन्टमा पहिलेका चाहिँ नेताहरूले आएर घन्टौँ भाषण गर्नु पर्दैन।
त्यो पर्दैन,
इस्युमा 4 लाइनमा चाहिँ 1 पेज भए पनि जे कुरो हो त्यसलाई पिन पोइन्ट राख्नुपर्छ। किन लामा भाषणले मात्रै देश बनाउँदैन भन्ने कुरो त हाम्रो रेकर्डै भइसक्यो नि। म चाहिँ तर बोल्दै नबोलेर पनि त बन्दैन, किन मान्छेले बुझ्दैनन्, सुन्दैनन्, मतदाताहरू कन्भिन्स हुँदैनन्। अनि मतदाताहरू जस्तो मलाई अहिले लाग्छ फागुन 21 गते मतदाताहरूको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि बालेन, त्यसमा पनि घन्टी प्रतिको जति आकर्षण थियो त्यो अहिले आकर्षण घट्दै आएको, घट्दै आएको छ, सकिहाल्यो त होइन, घट्दै आएको छ।
घटिसकेको छ।
किन भन्दाखेरि उसले आफ्ना कुराहरू भन्दैन, भोलि के गर्छु थाहा पाइँदैन, यो तर्क अहिले अगाडि आएको छ। त्यस कारण बालेनले यो कुरोलाई सुधारेनन् भने अब कि त उनले बिचमा म अर्को नेतालाई ल्याउँछु भन्ने ठाने आउनु पर्यो।
अब यहाँ जोड्छु जस्तै
अब यो 5 वर्ष एउटा प्रधानमन्त्री नटेकेर दुईवटा प्रधानमन्त्री भयो भने त हिजोकै कुरो भयो नि। हिजो पनि त 5-6 महिना 1 वर्षमा त अर्को आउँथ्यो। भन्छ अहिले बालेन 5 वर्ष नभएर त्यो बिचमा अर्को कुनै एबिसिडी आयो जस्तो हल्ला गर्छन्। अब इन्डिया लामिछाने जाँदैछन्, उताबाट आएपछि फेरिन्छ जस्ता कुराहरू गर्छन्। अब यो सत्य जे भए पनि रुमरले धेरै नेगेटिभ काम गर्छ। जस्तो हिजोका नेताहरूका भ्रष्टाचारका जति कुराहरू आएका छन्, सत्य कति हो त्यो भोलि टुङ्गो लाग्ला, आज खोजबिन गर्छौँ भन्दैछन्। तर त्यसले एउटा रुमरको काम गरेर फालिनु त पर्यो नि, किन जहिले पनि सत्यभन्दा रुमर ठुलो हुन्छ
त्यसो भए मैयालजी भनिदिनु न, जस्तै हजुरले कुरो कोट्याउनु भयो, राजसभा सभापति रवि लामिछाने भारत जाने कुरा छ, तर प्रधानमन्त्री बालेन शाह म 2 वर्ष जान्न भन्ने कुरा थियो। पहिला पहिला चाहिँ चीन भारत कुनमा जाने भन्ने कुरा प्रधानमन्त्रीको भोटबाजी हुन्थ्यो। अहिले प्रधानमन्त्री नगरेर रवि लामिछाने जानु भनेको यसले के सङ्केत गर्छ भनिदिनुहोस् त।
होइन। त्यसले नै ठुलो सङ्केत गर्छ लाग्दैन। अब भित्री रूपमा के हुनसक्छ भन्दा प्रधानमन्त्री गएर गरिने कुरोमा जे राष्ट्रको निम्ति गर्न खोजिया हो, एकैचोटि प्रधानमन्त्री जाँदाखेरि चाहिँ त्यो कुरो नहोला। पार्टी अध्यक्ष गएर त्यसको होमवर्क गरेर आयो भने पछि प्रधानमन्त्री जाने भन्ने भित्रको योजनाको ट्र्याक पनि त हुनसक्छ नि। किन सबै अब अहिले उता जाने बेलामा बालेन र लामिछानेको कुरै नभइकन जान्छन् भन्ने कुरोको त अर्थ छैन। कतिखेर कुरो हुन्छ, कतिखेर कुरो हुँदैन। म चाहिँ भेटेरै कुरो हुन्छ, टेलिफोनमै कुरो हुन्छ। म चाहिँ सिंहदरबारमा लामिछाने आउँदै आउँदैन भन्ने कुरो पनि होइन। त्यस कारण अब अहिले उनी जाँदाखेरि मैले खराब देखाएको छैन। म चाहिँ
होइन, भारत नेपालको सम्बन्ध पहिलादेखिको
लामिछाने गएर प्रधानमन्त्रीहरूसँग इन्डियाका अथोरिटीसँग भेटेर के कुरो गर्नु छ नेपालको बारेमा त्यो कुरो गरेर त्यसको वातावरण बनाइसकेपछि बालेन जाने हुन् कि, त्यसो गऱ्यो भने त राम्रै कुरो हो। अब त्यो होइन, साँच्चीकै अहिले बाहिर प्रचारमा आए चाहिँ लामिछाने आफै गएर कुरो गरेर आउने अनि दिल्लीको लड्डु खाएर मात्रै आएर चाहिँ बालेनसँग कुरो नगर्ने अनि बालेन हटाउने भन्यो भने त बालेन अहिले कुनै पनि किसिमले सरकारबाट हटाएर अर्को नेता राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने यो सरकारको पपुलारिटी गम्मै एकै दिनमा घटेर 50% तल झर्छ। चाहिँ किन मान्छेले के ठानेका छैनन् भने अब यहाँ 6-6 महिनामा वर्ष दिनमा सरकार परिवर्तन होस् भन्ने कुरो चाहेकै छैन। त्यही भएर त हिजो सरकार परिवर्तन गरे हो। म चाहिँ यी प्रधानमन्त्रीको भागभन्डामा गए अनि भागभन्डा खाएर पैसा कमाए, अब यिनले देशको भलो गरेन भनेर फ्याँकेर अहिले नयाँ सरकार आएको छ।
भने भारत नेपालको सम्बन्ध हेर्ने हो भने जानै पर्छ होइन, रोटीबेटीको सम्बन्धदेखि तपाईँले बुझ्नु भएको छ नि, नेपालको राजनीतिमा भारतको प्रभाव जस्तै कम्फर्टेबल सरकार भन्थे प्रचण्डहरू ओलीहरू त्यसै गर्थे, नाकाबन्दी पनि भोगेको हामीले भारतका कुराहरू अलिकति ध्यान चाहिँ दिनुपर्छ होइन भारत नेपालको सम्बन्धको लागि सरकारले,
अनि होइन त्यो त कस्तो हो भने
अथवा रवि लामिछानेले कस्तो भूमिका खेल्नुपर्छ?
पहिलेका सरकारहरूले विदेश नीति थाङथुलो भएर बिगारे। विदेशबाट आएको एउटा सहसचिव आए पनि लाम लाएर प्रधानमन्त्री भेट्न जाने, अनि त्यो भएको हुनाले विदेशीले पनि हेपे हिजो।
हो,
अब त्यो ठाउँमा एउटा ट्र्याकमा ल्याउन खोजेकोमा चाहिँ हिसाबले अहिलेको बालेन सरकार गयो भने त्यो त राम्रै कुरो हो नि।
जस्तै हिजो राजदूतसँग मजाले भेट्यो नि बालेनले,
म चाहिँ हिजो भने राजदूतमा चाहिँ सहसचिव आए पनि प्रधानमन्त्रीले भेट्ने हो। म चाहिँ त्यो राति मध्यरातमा त त्यो सहसचिवभन्दा पनि तलको गुप्तचरको मान्छेलाई प्रधानमन्त्रीले त्यहाँ भेटेर बदनाम भए।
मध्यरातको कुरा गर्थे होइन,
म चाहिँ त्यो ठाउँबाट यो अहिलेको पोजिसनमा आएको एउटा कूटनैतिक मर्यादामा विदेशीहरूलाई भेट्ने कुरो गर्ने त्यो त राम्रो कुरो आएको छ। अमेरिकन ठुलो पावर भनेर अमेरिकनसँग पनि म चाहिँ जुन अमेरिकन आयो त्योसँग हात मिलाउन बालेन गएको छैनन्। म चाहिँ यतापट्टि इन्डियासँग पनि मन्त्री लेभलभन्दा मुनि कुरो गर्दिनँ भनेको छ र अब अहिले राम के अरे लामिछाने मान्छे दिल्ली जाँदैछन्। यो कूटनीतिक हिसाबमा नराम्रो कुरो होइन, किन इन्डियाले बालेनकै पालामा आइसकेपछि कूटनीतिक नोट पठाएर लिम्पियाधुराको बारेमा चीन र इन्डिया दुइटैलाई बोलेर पब्लिकली त्यो सन्देश राखेर हाम्रो भूमि इन्डियाले मिच्यो भन्ने सन्देश बाहिर दिएको छ। अहिलेका सरकारले संविधानमा घोषणा गरे पनि चाहिँ संविधानमा सिमानाको नक्सा क्लियर गरे पनि यो यस किसिमको प्रोटेस्ट लेटर त दिएको थिएन, ओपनली आएछ। त यसले गर्दा अब इन्डियालाई पनि सोच्नुपर्ने बाध्य भएको छ र हामी वार्ता गर्छौँ भनेको छ। यो वार्ताको दौरमा अब अहिले लामिछाने चाहिँ दिल्लीमा गएर यी सारा कुरोहरू एउटा सरकारको सरकारी पार्टीको अध्यक्षको हिसाबले त्यो डिलिङ गरेर वार्ताको माहौल बनाउने र सिमाना क्लियर गर्ने काममा गयो भने त राम्रै हो।
राम्रै मानिन्छ।
अब त्यसो नगरेर उही हिजोको जस्तो देखाउ गर्ने, जानेमा भोज भतेरमा गरेर आउने, उहाँको एउटा कुरो भन्ने बाहिर आएर अर्को भन्ने कुरो भयो भने हिजोका नेताहरूले त्यही गर्थे, दिल्लीमा गएर हात जोडेर आउने, यहाँ आएर चर्को कुरो गर्ने। म चाहिँ त्यो कुरो आयो भने त बालेन पनि यो सरकार पनि अब लामिछाने पनि हिजोको भन्दा फरक नदेखिने भयो। अब के हुन्छ
अब यहाँ जोड्छु, रवि लामिछानेको केही दिन अगाडि जुन सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र का कुराहरूको जुन एउटा खारेज जस्तो अथवा किनारा लागेको छ नि यो मुद्दा, अनि त्यसपछि लगत्तै इन्डिया जानुले यो रवि लामिछाने चाहिँ अब क्लिन चिट हुँदैछन्, यो सरकारले बनाउँदैछ उनलाई
होइन, अब त्यो त मलाई पनि ठ्याक्कै थाहा छैन कानुनको कुरो होइन।
होइन, प्रतिशोधको राजनीति पो भन्थ्यो नि पहिला
उनलाई अदालतले क्लिन चिट नदिएसम्म कि त अदालतले उसले भ्रष्टाचार गरे होइन, किन जति केस आएछ, जति पैसाको केस आएछ, कि पैसा उनले बुझाउनु पऱ्यो कि त उसले पैसा नखाएको भन्नु पऱ्यो। त्यो भन्ने भनेको त अदालतले हो, अरूले भनेर त मानिँदैन। किन लामिछानेकै कार्यकर्ताले भनेको बापतमा त लामिछानेले क्लिन चिट पाउने होइन। अदालतले क्लिन चिट दिएर होइन उसले पैसा खर्च गरे होइन, अथवा त्यो पैसा लामिछानेले बुझाए भन्नु पऱ्यो। किन अब अहिले चाहिँ त्यो सङ्गठित अपराधलाई केलाई घटाएर चाहिँ सम्पत्ति शुद्धिकरणको कुरो हटाएर गभर्मेन्टले गर्न खोज्या चाहिँ के छ भने पैसा बुझाइसकेपछि सहकारीको पैसा ल्यायो, अब त्यो पैसा बुझाएपछि मुद्दा राखसाफ गर्ने, जस्तो पहिले यो उसको माधवको मुद्दामा विष्णु पौडेलको छोराको जुन केस थियो त्यो जग्गै फिर्ता गरेपछि मुद्दा अफ भयो।
सम्पत्ति शुद्धिकरण।
त्यस्तै गर्न खोज्या हो कि? अब त्यसो भयो भने पनि सहकारीको पैसा त आउने भयो, किन मलाई लाग्छ 15-16 अरबको कुरो छ, 15-16 अरब आयो भने पनि त्यो त सहकारी जसले डिपोजिट गरिरहेको थियो त्यसलाई पैसा फिर्ता गर्न सकिने भयो। अब त्यसो भएपछि अदालतले क्लिन चिट दियो भने त लामिछाने पनि क्लिन हुने भए। अब त्यो के गर्छ त अहिले भन्न सकिँदैन। अदालत
अब जीबी राई चाहिँ किन आउँदैन? जीबी राईको कुरा छ नि, 87 अरबको कुरा छ नि त यहाँ त,
अनि ऊ त अब हाजिरी भएर उसको त मुद्दा फैसला नभइकन अब सबैले पैसा उसले खायो भनिराखेको छ, अब मैले पैसा खाएको छैन भन्न सक्ने अवस्था त छैन।
सरकारले ल्याउन सक्दैन जीबी राईलाई कहिले पनि।
भन्छ होइन, उसलाई पनि अब लामिछानेको जस्तै ऊ सहकारीको पैसा तिर्दा उसले पनि मुक्ति पाउने भएछ।
उसले खाएको आरोप जति छ उसँग आएर उसले बयान दिएर कि त त्यो पैसा फलानाले खाएको भन्नु पऱ्यो, कि त मैले नै लगाएको थियो भन्नु पऱ्यो। अब त्यो पैसा फिर्ता गरेपछि मुद्दा हट्ने खालको अहिले मुद्दाको दायरा बनाएको छ। त्यो गरे चाहिँ मैले देखाएको के भने पैसा फिर्ता लिन खोज्या हो। सहकारीको पैसा आयो भने सहकारी फिर्ता गर्न सकिन्छ भन्ने हिसाबमा गरेको छ। अब उनी आएर त्यो गरे भने एउटा कुरा, आएनन् भने त त्यो पनि अदालतले स्वीकार्नु पऱ्यो, पैसा फिर्ता लिएर
होइन, सरकारले ल्याउनु पर्यो नि जीवी राईको त,
सरकारले उसलाई खोजेर ल्याउनु पऱ्यो।
पहिलाकाले त ल्याउनै सकेनन्।
पहिलाकाले ल्याउन सकेनन्। अब धेरैले भन्छन् लामिछानेले नै लुकाएको भन्छन्, अब कति हो कति होइन। अब त्यो स्थिति अहिले लामिछानेले नै लुकाएको भने पनि ल्याएर त त्यो परिवेशमा जानु पऱ्यो। अब जान्छन् कि जाँदैनन् अन्दाजका भरमा अब लामिछानेले ल्याएर हल गर्छ अथवा लामिछानेले हलै गर्दैन भनेर तोक्न पनि गाह्रो भएछ, किन केस अदालतमा छ। म चाहिँ अब त्यो अदालतमा केस पुगेर अदालतले चाहिँ बढी दिएर उनी चाहिँ निर्दोष हुन् भन्ने टुङ्गो लाग्यो भने एउटा कुरो हुनुभयो। अब निर्दोष नभनिकन उनी सरकारमा जान सक्ने अवस्था त नभएरै होला, उनी अहिले सरकारमा पनि गएनन्। तल्लो बालेनलाई पहिल्यै भनेको थियो प्रधानमन्त्री उनी भएपछि धेरैले भन्थे गृहमन्त्री हुन्छन् रवि भन्थे, त्यो पनि भएन। म चाहिँ त्यो नहुनुको मतलब के छ भने यो अदालतको बार्गेनिङ अगाडि देखेरै त्यो नभएको होला। अब त्यो टुङ्गोको लागि त अदालतबाट उनले मुद्दा जिते भने त्यो होला। त्यो चाहिँ त्यो आफ्नो ठाउँमा छ। मलाई लाग्छ अब अहिले सङ्कट चाहिँ के देख्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सुरुवात राम्रो छ, मैले छोटोमा भन्ने हो भने, तर यसलाई इन्डिङ गर्न सक्नुपर्छ।
त्यही त, यहाँ रवि र बालेन नै फुट्छन्, बालेनले रासोपा हाइज्याक गरे भन्ने आरोप पनि छ नि, त्यो सक्छन्
होइन, यी दुईवटा फुट्यो भने एकछिन मान्नु न, यो दुईवटा फुट्यो भने त 6 महिनामै राष्ट्रिय स्वतन्त्र पार्टी खतमै हुन्छ। किन अहिले यिनीहरू सिद्धान्तको आधारमा होइन, अब एउटा मेलमिलाप र पुराना नेताहरूको वितृष्णाको आधारमा सरकारमा पुगेका हुन्। कुनै थ्योरीको आधारमा लामा लडाकु जस्तो पहिलेका पार्टीका कार्यकर्ताहरू, कोही जेलमै बसेका कार्यकर्ताहरू पनि 15-16 वर्ष जेलमा बसेका साथीहरू थुप्रै थिए, काङ्ग्रेसमा पनि थिए, एमालेमा पनि थिए, माओवादीमा पनि थिए। म चाहिँ त्यो पृष्ठभूमि कम्युनिस्टलाई सैद्धान्तिक आइडियोलोजी, कम्युनिजमको आइडियोलोजी, काङ्ग्रेसको डेमोक्रेटिकको आइडियोलोजी आफ्नो थियो। तर अहिलेको बालेनको सरकारमा त हिजोसम्म पार्टीमा नभएको मान्छे अहिले सांसद र मन्त्री भएछ। म चाहिँ त्यो परिवेशले त्यो एउटा हुइममा अगाडि आएछ। त्यही कारण त्यसको एउटै कुरो के छ भन्दा संविधान संशोधन गर्ने, भ्रष्टाचारको कारवाही गर्ने, दुईवटा मूल एजेन्डा छन्, संविधान संशोधन र भ्रष्टाचारको कारवाही, अनि सुशासन, अरू सम्पूर्ण प्रशासनिक रूपका गतिविधिहरूलाई सुधार गर्ने कुरो, राजनीतिक प्रशासनमा राजनीतिक प्रशासन चाहिँ राजनीतिबाट मुक्त गर्ने कुरो जुन उनीहरूले उठाएका छन् र त्यसलाई सुरु पनि गर्न खोजेका छन्। तर यसलाई छोडेर आन्तरिक कलहमा उनीहरू लागे भने र इनकेस यहाँले भने जस्तै मान्छेले के केले शङ्का गर्छन्, अब बालेनलाई हटाएर, किन बालेनका के के कुराहरू पार्लियामेन्टमै नआउने कुराले बालेनको व्यक्तिगत त्यो भूमिका कमजोर हुँदै जाँदैछ। अब यो हल्लालाई पुष्टि गर्ने एउटा विषय यो भयो। म चाहिँ अब यसैलाई इन्डिया गएर लामिछाने आएर त्यो तालमेल मिलाएर उनी चाहिँ प्रधानमन्त्री हुने भए भने होला, प्रधानमन्त्री त होलान्, तर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनामा सिद्धिन्छ।
होइन? कुन शक्तिमा यो सरकार चलेको छ? जस्तै अमेरिकन भन्छन्, कोही भारतीय भन्छन्, चिनिया भन्थे, बारबारा पनि भने कहिलेकाहीँ।
होइन, जति जे जे भने पनि आखिरी मुख्य प्रभाव त देशभित्र केही चाहिन्छ नि त। जस्तो अहिले बालेन आउँदामा चाहिँ अहिले घन्टीको प्रभाव त देशभित्रैबाट आयो। किन अमेरिकनले आएर माइक लगाएको पनि होइन, इन्डियनले आएर माइक लगाएको पनि होइन। यिनै पुराना नेताहरूको दुर्बुद्धि र कुबुद्धिको प्रभावले चाहिँ घन्टीको स्वरमा अगाडि आएको हो। अब यो घन्टीले नै गल्ती गर्यो भने यो पार्टी खतम हुनु, किन यसको पृष्ठभूमि छैन। यो राम्रो काम गर्यो भने यही पृष्ठभूमिमा अगाडि जाने हो। राम्रो काम भनेको उसले भनेका तिनवटा कुराहरू, संविधान संशोधनका कुराहरू, भ्रष्टाचार नियन्त्रणका कुराहरू, सुशासनका कुराहरूमा चाहिँ यी तिनवटा कुराहरू अब त्यही कुरामा गरिबी हट्ने कुरो पनि त्यसैमा आयो, अनि विदेश पलायनताको कुरो पनि त्यही आयो, अनि प्रशासनमा लाई राजनीतिक मुक्ति गर्ने, राजनीति मुक्त गर्ने कुरो पनि त्यसैमा।
अब यहाँ जोड्छु, जस्तै यो सरकारमा नि, यो सरकारमा जुन गृहमन्त्री पद अहिले बालेनले आफै लिनु भएको छ, सुदन गुरुङ थिए, झ्याप झ्याप केपी लगायत रमेश लेखक व्यापारीहरूलाई समातेर अनसनमा ल्याए, त्यो एउटा ठुलो चर्चा भयो।
अब यी कुरो गरे
त्यो कतिको सुशासनमा त्यो राम्रो मानिन्छ? अब सुदन गुरुङ फेरि चाहिने हो अथवा फेरि ल्याउन चाहेका छन्, तपाईँलाई के लाग्छ?
होइन, मलाई लाग्छ एउटा राम्रो कुरो के भएछ भने पहिले पहिलेका नेताहरूले मन्त्रीलाई आरोप लाग्यो भने त्यो आरोपित मन्त्रीलाई ज्यान गए निकाल्ने कारवाही गर्ने काम गर्दैनथे। अब अहिले बालेनको सरकार आइसकेपछि मन्त्रीमाथि प्रश्न उठ्ने बित्तिकै दुईटा मन्त्री झ्यापझ्यापी गए। जुन गृहमन्त्री बालेनको एकदम एक नम्बर हस्ती भनेर जुन भनिएको मन्त्री, उनलाई पनि प्रश्न उठ्ने बित्तिकै हटाइयो। अब हटाइसकेपछि अब ल्याउँछन् किन? अहिलेसम्म अर्को प्रधानमन्त्री गृहमन्त्री नल्याए बापतमा गुरुङलाई नै ल्याउँछन् भन्ने कुरो त चलिराखेको छ। अब कसरी ल्याउँछन्? अब होइन मिलजुली गरेर एउटा कमिटी बनाएको छ, त्यसले फाइफाइ गरेर चाहिँ यो मान्छे चाहिँ शुद्ध हो भनेर ल्याउँछन् त फेरि हिजोकै कुरो दोहोरिन्छ, हिजोकै नेताहरूको कुरो दोहोरिन्छ। अथवा
तर ऊ चाहिएको छ भन्ने जनता छ क्या, यहाँ त भ्रष्टाचारलाई सुहाउनु छ, सुशासन ल्याउनु छ,
चाहिँ होइन त्यो अहिले सुदनलाई 1-1.5 वर्ष पब्लिक ट्रायल गरेर अनि अर्को गृहमन्त्री बनाएर पछि ल्याए भने अथवा गृहमन्त्री अन्तै पनि ल्याए भने त्यसको अलिक सजिलो हुन्छ।
अनि बिचौलियाहरू समाउनु त उनी थिए नि त।
म चाहिँ होइन अहिले होइन 1-2 महिनामा नै उसलाई एउटा कमिटी बनाएर चोखियाएर पानी छर्केर लिएर आयो भने यो पनि अहिलेको बालेनको सरकार पनि हिजोको सरकारभन्दा कम हुँदैन, किन मान्छेले पत्याउँदैनन् के। नभए यदि गल्ती नै थिएन भने किन हटाए? गल्ती थियो भने त्यो गल्तीको प्रक्रिया किन देखा परेन? यो गल्ती रहेछ भने त कि त सजाय गर्नु पर्यो, कि त गल्ती छँदै छैन भनेर जति हिजो देखिएका कुराहरू थिए ती कुराको बारेमा पब्लिक रूपमा लिएर आउनु पर्यो त्यसलाई।
त्यसो सुदन गुरुङ ल्याउनु हुँदैन त्यसो भए अहिले
अहिले होइन, अहिले त्यो ट्रायल पुरा नगरी ल्याउनु हुँदैन। ट्रायल पुरा गरेर हिजो जति अरब उहाँको सम्पत्तिकै बारेमा किन भनिन्छ कि उहाँ पुर्खौली धनाढ्य मान्छे होइन, एउटा तर्क छ, हो कि होइन? त्यो त छानबिनमा आउनु पर्यो। उहाँको जुन 20 अरब 20 करोड कति कतिको पुँजी देखा परेको छ त्यो पुर्खौली सम्पत्ति हो कि होइन? अहिले पछि आयो भने त्यसको आयकर तिरेको छ कि छैन? किन सरकारमा त उहाँ थिएनन्, त त्यो सम्पत्तिको आयकर त तिर्नु पर्यो नि। चाहिँ अब जुनसुकै मान्छेले पनि पैसा कमायो भने त्यसको आयकर तिर्छ, त्यो आयकर नतिरिकन आयकरमा त्यो पनि कारवाहीको विषय हुने भयो। अब होइन आयकर पनि तिरेको सबै उहाँको पुँजी चाहिँ कि त पुर्खौली लगायत पुष्टि भयो, अदालतले त्यो छानबिनले दोषी देखाएन भने त अब सायद उहाँलाई सरकारमा पनि ल्याउलान्, तर त्यो नदेखिकन लिएर आयो भने त म चाहिँ सरकार नै बदनाम हुन्छ।
होइन, उनी हुँदाखेरि जस्तै देउवा दम्पति लगायतलाई पक्राउ पुर्जी भयो, तर अहिले अदालतले रोक्यो, तर देउवाले कुटाइ खानु पर्यो। तपाईँका साथी नै हुन्छ होला, पार्टी फरक भए पनि त्यो बेला पटक पटक प्रधानमन्त्री बनाइयो, तपाईँहरू पनि त्यति बेलै हुनुहुन्थ्यो सक्रिय राजनीति। देउवा दम्पतिको पैसा देखियो त्यहाँ घरमा, अहिले उहाँ देशमै बस्न सक्ने स्थिति आएन। तपाईँलाई के लाग्छ यो कुरालाई?
होइन, अब छानबिन भएको छैन, जति चर्चामा आएका छन् त्यसबाट अरबौँ सम्पत्ति शेरबहादुरसँग छ भन्ने चर्चा अगाडि आएको छ। म चाहिँ होइन त्यो पैसा पनि अब एकुरेट यति पैसा थियो भन्ने त छैन नि, केही केही जलेका चिज आएछन्।
पैसा त देखियो नि त, भेट्यो नि घरमा।
अब 2 लाख रुपियाँ पनि जल्ला त धेरै देखिन्छ। अब त्यो जलेकै आधारमा कि त जलेको आधारको खरानीमा चाहिँ यति किलो खरानी फेला पऱ्यो नोटको भन्ने आउनु पर्थ्यो, अब त्यो पनि देखा परेको छैन। त्यस कारण त्योभन्दा अहिले भएकै पुँजी चाहिँ भएकै पुँजीमा जस्तो उहाँको कति 80 बिघा जमिन, 80 रोपनी जमिन कति के के भन्ने कुरा जुन चर्चामा आछन् त्यसबारेमा छानबिन भएर कि त उहाँको अकुत सम्पत्ति स्रोत बेगरको सम्पत्ति देखिनु पर्यो कि त नदेखिनु पर्यो। त्यो अहिले टुङ्गो नलाग्या हुनाले अब होइन शेरबहादुरले केही 5 पैसै कमाएका थिएनन्, गलत गरेकै थिएनन् भन्ने आधार पनि छैन। अनि होइन उनले चाहिँ भ्रष्टाचारको चरमचुली गरे हो भन्ने प्रमाण पनि छैन। त्यसको निम्ति त छानबिन चाहियो। अब त्यो छानबिनको लागि उनलाई ल्याएर अथवा बोलाएर त्यो छानबिन गर्ने हो भने त्यो छानबिन पछाडि मात्रै किटान साथ भन्न सकिन्छ कि उहाँ भ्रष्ट हो या होइन।
होइन, डाक्टर आर्जु पनि त्यहाँ फस्नुभयो नि,
अब आम अहिले चर्चामा भन्ने हो भने उहाँ ठुलै भ्रष्ट हो भन्ने चर्चा छ।
अब आर्जु समेत मुछिनु भयो क्या यहाँ त।
होइन, त्यो त लोग्ने मुछेपछि श्रीमती पनि भएछ, श्रीमतीले लगाए पोको पनि त्यही घरमा जाने भयो, लोग्ने लगाए पोको पनि त्यही घरमा जाने भयो। अब त्यो त पुष्टि नभइकन म चाहिँ भन्न सकिँदैन। अब पहिले भन्छ नि राणा खानदानको हुने बित्तिकै पैसा यसै ओहिरिएर आउँदैन, किन उहाँ राणा खानदानमा पनि त्यो धनाढ्य फ्यामिली होइन भन्ने चर्चा मान्छे गर्छन्। अब त्यो त छानबिन पछाडि टुङ्गो लाग्ने कुरो भयो। छानबिन यतै अब केही काङ्ग्रेसहरूले शेरबहादुरले केही गरेकै छैन भनेका भरमा अथवा अकुत सम्पत्ति छ भनेका भरमा दोषी भन्न मिल्दैन। त्यस कारण त्यसको लागि छानबिन हुनुपर्छ। छानबिनले टुङ्गो जे लगाउँछ त्यही कुरो टुङ्गो लाग्छ।
त्यसो भएदेखि अहिले नयाँ नयाँ देखिए नि पार्टीहरू, श्रम संस्कृति पार्टी, हर्क साम्पाङ, उनी पूर्वबाट उदाएका, तपाईँ पनि पूर्वकै मान्छे। हर्क साम्पाङको उद्देश्य राष्ट्रियता माटो जोगाउने भन्छन् नि, कस्तो लाग्छ यो?
होइन, हर्क साम्पाङ गलतै मान्छे हो जस्तो त मलाई लाग्दैन, तर विपक्षी भएपछि अलिक चर्का कुरा गर्ने यो नेपाली संस्कार हो। अनि चर्का कुरो गर्दा उहाँले कति चर्का कुरा गर्नुभयो चाहिँ, अनि फेरि उहाँलाई के लाग्यो होला, चर्का चर्का कुरा गर्दै गयो भने अर्को इलेक्सनमा मेरो पार्टी योभन्दा अझ बलिया होला भन्ने पनि मनसाय होला। किन पार्लियामेन्टमा भन्ने नेताहरूले सबै यथार्थै बक्छन् भन्न सकिँदैन, किन विपक्षीलाई डाउन गर्नको निम्ति झुट कुराहरू पनि बोल्छन् चाहिँ। त्यही कारण एउटा विपक्षीले बोलेका कुराहरू भन्दा पनि ती कुराहरूलाई प्रमाणित गर्ने आधारमा गएर त्यो स्थिति आयो भने मात्रै बचाउन सकिन्छ, नभए विपक्षीले भनेका कुरा भन्दैमा एकदम सही हो भन्न सकिँदैन।
अहिले एक नम्बरका विपक्षी नै हर्क साम्पाङ छन् नि त, हेर्दाखेरि एक नम्बरको विपक्षी प्रतिपक्षी दलै हर्क साम्पाङ देखिन्छ।
हजुर, होइन, अहिले त पार्लियामेन्टमा सबभन्दा चर्को कुरो गर्ने अथवा एक त नयाँ पार्टीको नयाँ नेता त्यो गरिमा उहाँको हातमा आयो, अनि हिजोदेखि नै बदनाम नभएको नेताको रूपमा अगाडि आयो। धरानमै हुँदा पनि उहाँले मेयर नै हुँदा पनि राम्रो काम गर्यो भन्ने रेकर्ड बालेनको जस्तै रेकर्ड उनको पनि हो। किन बालेनको काठमाडौँ भयो, उनको धरान भयो, धरान भएको हुनाले स्वाभाविक रूपले काठमाडौँभन्दा चर्चामा कम आयो। यी सब कुरोले गर्दा उहाँको कुरोको केही दम मान्छेले ठानेका छन्, तर त्यसको तथ्य पुष्टि हुनको लागि उहाँले जति आरोप लगाउनुहुन्छ ती विपक्षीले लगाएका आरोपहरू पोलिटिकल्ली हुन सक्छन्, तर न्यायिक रूपमा कति छन् भन्ने कुरो त न्यायिक पुष्टि नै हुनुपर्छ। त्यस कारण उहाँले भनेका कुराकै भरमा अब बालेनले राजीनामा दिइहाल्नुपर्छ भन्ने अहिले स्थिति आएको छैन।
जस्तै डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ, उहाँले बजेट चाहिँ भाषण गर्ने अवस्थामा जुन बजेट ल्याइरहनु भएको छ, अहिले जनतामा आशा छ होइन, आज एउटा खाका पनि ल्याइरहनु भएको थियो। 15 गतेको जुन यो बजेटको कुरा सुन्दा तपाईँले के बुझ्नु भएको छ? धेरै बजेट अर्थमन्त्री बुझ्नुभयो, नेपाल बुझेका अर्थमन्त्रीहरू बुझिए, तर अहिले चाहिँ विश्वले चिनेका अर्थमन्त्रीले ल्याएको बजेटले नेपाललाई साँच्चै समृद्धि पार्दैछ, के लाग्छ तपाईँलाई?
होइन, अब उहाँले बजेट त ल्याएकै छैन, अन्दाजको कुरो हो। अब बजेट ल्याउँदा सुधारात्मक रूपले अब यी सुकुम्बासीको समस्या हल गर्ने कुरादेखि लिएर भ्रष्टाचारका खोजीका काम कुराहरूदेखि लिएर चाहिँ होइन, अब यी कति कार्यक्रम समेटेर उहाँले ल्याउने हो।
नीति तथा कार्यक्रमबाट केही बुझियो नि? नीति तथा कार्यक्रमबाट
अब बजेटको भोल्युम ठुलो बढाएर मात्रै सुधार हुँदैन, सुधारका प्रक्रिया पनि स्वीकार्नु पर्यो बजेटमा। चाहिँ अब आर्थिक सुधारका कुरादेखि लिएर कर सुधारका कुराहरूदेखि लिएर नयाँ नयाँ योजनाका कुराहरूदेखि लिएर चाहिँ अब यो देशमा रोजगारी बनाउने, एकै दिन त रोजगारी बन्दैन, कृषिलाई कसरी डेभलप गर्ने, पर्यटनलाई कसरी डेभलप गर्ने, अनि देशमा रोजगारी कसरी निर्माण गर्ने, तलका स्थानीय निकायलाई कसरी रोजगारमूलक कार्यक्रममा लिएर जाने, मा चाहिँ शिक्षालाई कसरी नयाँ ठाउँमा लिएर जाने जस्ता कुराहरूसँग बजेटको के सम्बन्ध हुन्छ भन्ने कुरो राखेर अर्थमन्त्री आउनुभयो भने त्यसले एउटा अर्थ लाग्छ। तर मलाई लाग्दैन एक वर्षको बजेटले नै देशमा आमूल परिवर्तन गर्छ त होइन। तर एक वर्षको बजेटमा पनि त्यस खालका नयाँ सिम्टमहरू, सुधारका सिम्टमहरू देखिनु पर्यो। त्यो देखिएर केही रोजगारमूलक कामहरू र आशामूलक कामहरू हुनु पर्यो। त्यो दिशातिर उहाँको बजेट आउँछ कि आउँदैन त्यस पछाडि भनौँला। अब अहिले नै बजेट एकदम राम्रो आउँछ अथवा बजेट सबभन्दा पुरानो हिजोकै पाराको आउँछ, यो तोक्ने बेला भइसकेको छैन।
अन्तिममा नि हजुर, एमाले हजुरले एकदम हजुरको रगत पनि त्यहाँ जोडिएको छ, हजुरको त्यहाँ लगाव छ, सम्पत्ति छ। केपी शर्मा ओली अध्यक्ष हुनुभयो, पहिला झलनाथ खनाल लगायतका व्यक्तिहरूको कुरा सुन्नुभयो, भीमरावका कुरा पनि सुनिए, निकाल्ने आउने। अहिले आएर दुई दुईपटक राष्ट्रपति हुनुभयो कि विद्यादेवी भण्डारी, उहाँलाई फेरि केपी शर्मा ओलीले भित्र्याउने कुराले र भित्र्याएको कुराले गर्दा चर्चा छ। यो के गर्दैछन् केपी ओली, विद्या भण्डारी अनि यो एमालेको राजनीति
अब मैले यसमा सारमा भन्यो भने धेरैचोटि मैले भने, हाम्रो ओली उनी सकेसम्म उनी र नेकपा एमाले दुइटैलाई घाटमा लान चाहन्छन्।
अझै पनि?
अझै पनि उनी अहिले पनि छोडेर यो एमाले जो मैले गरेँ, जति गरेँ गरेँ, अब मैले गल्ती गरेँ भने गल्ती गरेँ, अब यसलाई बचाउनुपर्छ, एमालेलाई बचाउनुपर्छ, त्यसको निम्ति मैले ब्याक हुनुपर्छ भन्ने सोच उहाँको बिचमा छैन। किन उहाँलाई के लाग्छ भने एक त अहिले अध्यक्ष छोडेँ भने म एक्लै हुन्छु, अनि घरमा कुरा गर्ने मान्छे पनि आउँदैन, सरकारले मलाई हिजोका सारा गल्तीमा न्याकेर समाउँछ। जस्तो अहिले उहाँले हिजो उपचार खर्चको नाउँमा कति पैसा ल्याएको थियो, अब यसमा कारवाही किन उहाँलाई थाहा थियो, त्यतिखेर ऐन थियो, ऐनमा विदेश खर्चमा जान नपाउने भनेर तोकेको थियो। त्यो तोकेको हुँदाहुँदै त्यो आफैले बनाएको ऐनको विपरीतमा गएर उहाँले 2 करोडभन्दा माथि उपचार खर्च दिनुभयो, अरूलाई पनि दिनुभयो।
अब अहिले कारवाही हुन्छ भनेर हत्तपत्त त्यो पैसा आफ्नो पार्टी कोषबाट लगेर बुझाउनु भयो। उहाँले आफ्नो मात्रै बुझाउनु भएन, झलनाथको पनि बोलाउनु भयो अनि रामवरण यादवको पनि बुझाउनु भयो।
हो
अरू चाहिँ सायद उहाँको पालामा भएका छैनन् कि के छ। अब चाहिँ त्यो भनेको डरको कारण हो, किन कारवाहीमा पर्छु भन्ने उहाँलाई के लाग्छ भने कारवाहीमा नपरेर फेरि प्रधानमन्त्री हुने त उहाँको ख्वाब छँदैछ, म जुनसुकै हालतमा पार्टी अध्यक्ष छोडिदिनु त भनिसकेको छ। अब त्यो भनिया के हो भने मलाई लाग्छ अहिले यी दुईटा नेता अथवा वामपन्थीका चारवटा नेता ओली, प्रचण्ड, माधव, झलनाथ, यी चारवटा नेतालाई राखेर यो कम्युनिस्ट आन्दोलनलाई एकजुट गर्न खोज्यो भने त्यो आउँदो इलेक्सनमा 5% मतदाताहरूले मात्रै यिनलाई पत्याउँछन्।
नपत्याउँदैन, कुनै हालतमा पत्याउँदैन।
पत्याउँदैन, त्यो जान्छन् त्यति चाहिँ। अब अहिले भर्खर एमालेका सेकेन्ड ऱ्याङ्क नेताहरूले के बुझे भने ओलीलाई राख्यो भने अब हामी पनि डुब्यौँ, हाम्रो जिन्दगी पनि डुब्यो। ओली त 74-75को भइसके, उनको त आयु पनि सकिँदै आयो, हाम्रो त अलि वर्ष बाँच्ने दिन छ, हामी पनि अहिले नै 80 हुने भयौँ, चाहिँ 80 भएपछि खसी हुने भयो। यो सोचमा अरू नेताहरू भर्खर पुगेका छन्। योभन्दा पहिलेसम्म ओलीलाई नै बोकेर ओलीकै पछि लागेर खान पाइन्छ भनेर लागे। अब अहिले त्यो चेतना आएको छ, त्यो चेतना बढेर गएर यी पुराना मैले अघि भनेका नेताहरूलाई छोडेर म चाहिँ विद्याजीकै मातहतमा, किन अहिले अलिकति अरूभन्दा कम विवाद आएको, राष्ट्रिय स्तरमा अलि चर्चा भएको, अनि मदन भण्डारीसँग पारिवारिक साइनो पनि जोडिएको, जबजसँग पनि अलिकति आएको, अनि जबजलाई सुधार गर्ने ठाउँमा पनि अरू नेताहरू समेत लागेर त्यसलाई सुधार्दै अगाडि जानुपर्ने स्थितिमा विद्यालाई नै अगाडि राखेर अगाडि आए भने सायद एमाले अथवा वामपन्थी अब यो त्यो विद्यालय लिएर आएका ठाउँमा यी चारजना नेता हुनुहुन्न, सल्लाहकार पनि हुनुहुन्न, सल्लाहकारबाट पनि बाहिर राखेर आए भने यो पार्टी जाग्छ। अहिले पनि कार्यकर्ताको बिचमा होइन, विद्या मात्रै हुँदैन नि, त्यो विद्या त एउटा सिम्बल हो।
विद्याले जगाउँछिन्।
उनी अध्यक्ष होलिन्, त्यहाँ उपाध्यक्ष हुन्छन्, सचिवहरू हुन्छन्, महासचिवहरू हुन्छन्। यो टिमले किन के छ भने अहिले कालो लागेका मान्छे जतिलाई फालेर अथवा अघोर कालो भएका, अलिअलि कालो भएका त बस्लान्, एकदम हुन नसक्ने अघोर कालो भएका जतिलाई चारजनालाई बाहिर राखेर अगाडि गयो भने पार्टी अलिकति तलका कार्यकर्ताहरूको निराशा फेरि आशामा बदलिन्छ। अर्को पार्टीमा भोट हाल्ने होइन कि आफ्नै पार्टीमा भोट हाल्ने गरी कार्यकर्ता अगाडि आउन सक्छन्। अब त्यसो नगरिकन ओलीकै नेतृत्वमा अथवा प्रचण्डकै नेतृत्वमा अथवा यिनै मण्डली बनाएर एकजुट बनाएर अगाडि गयो भने यो पश्चिम बङ्गालको कम्युनिस्ट पार्टीभन्दा पनि तल जान्छ, यो स्थिति डाँडोल हुन्छ। र ओलीको चाहना भने आफ्नो सुरक्षाको निम्ति एमाले सिद्ध्याउन चाहन्छन्। अब भर्खर अरू नेताहरूले बुझेका छन्, त्यो बुझेका कुरालाई कति लागू गर्छन्। मेरो आग्रह छ, किन म पनि लामो समय त्यही पार्टीमा आबद्ध भएको नेता, पार्टी जागोस्, त्यसको निम्ति यी चारजना नेताहरू आफ्नो सुबुद्धिले घर खेतीमा लागुन्, घरमा बसेर उपचार गरेर बाँचुन्, अथवा त्यो बुद्धि आएन भने नेताहरूले गलत्याएर घुक्रे छुट्टी लाएर उनीलाई घरमा पुर्याएर पार्टी बचाउन् अनि उनीहरू बेगरको पार्टी बनाउन्। र अहिलेको तहमा भनेको त्यो नेता भनेको विद्याजी नै हो। चाहिँ अर्को आएर पनि किन सब जुनियर हुन्छ, घनश्यामले पार्टी बनाउन खोजे जस्तो हुन्छ। घनश्याम पनि त पार्टी अध्यक्ष छन्, बोलाकट छन्, चिन्तन राखेका छन्, अनेक गरेका छन्, तर पार्टी किन बनेन भन्दा उनको हाइट त्यो पार्टी चलाउने राष्ट्रव्यापी पार्टी बनाउने पुगेन, उनको अहम होला मा चाहिँ त्यो नपुगेको कारणले एउटा हाइट पनि चाहिँदो रहेछ। किन विद्या भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय पनि परिचित व्यक्तित्व, इन्डियातिर पनि परिचित छ, चिनसँग पनि परिचय छ, अनि देशभित्रमा पनि पोलिटिकल ब्याकग्राउन्ड राम्रो छ। उहाँको नेतृत्वमा लिएर गएर अरूमा चाहिँ राम्रा मान्छेहरूको टिम बनाएर सानो केन्द्रीय कमिटी बनाएर अनि त्यसलाई क्रियाशील रूपले अगाडि लाने भए भने वामपन्थी आन्दोलनको अहिले पनि नेपालमा प्रभाव छ, त्यो अहिले पनि उसको भविष्य छ। त्यसो नगरेर ओलीकै पछि जाने हो भने सदाको लागि एकचोटि अब फेरि जिरोबाट आउने गरी कम्युनिस्ट आन्दोलन त आउला। किनभने छिमेकी चिन छ, चिनको प्रभाव भनेको यहाँ जति गरे पनि कम्युनिस्टकै प्रभाव चिनले भन्नु पर्दैन, त्यसको भूगोलबाट बगेर आएको प्रभाव जुन छ त्यो प्रभावले यहाँ कम्युनिस्ट आन्दोलन सधैँको लागि जिरो हुँदैन। चाहिँ अहिले पनि नेपालका नेताहरूको बुद्धिले भन्दा पनि चिनको प्रगतिको प्रभावले यहाँको वाम आन्दोलन अगाडि आएको हो।
चाहिँ नभए इन्डियामा आन्दोलन छैन। यी नेताहरू जुन नेताहरूलाई बढारै छ, अब आर्मीले पनि पुलिसले पनि जनसमूहले पनि लठी हानेको स्थितिका यी नेताहरू यिनकै प्रभावले मात्रै त यो देशमा कम्युनिस्ट आन्दोलन अगाडि आएको होइन। भन्छ 65% कम्युनिस्ट आन्दोलनको प्रभाव पुग्नमा यी नेताहरूको मात्रै बल थिएन, चिनिया कम्युनिस्ट आन्दोलनको चिनिया शासनको समृद्धिको प्रभाव पनि नेपाली मतदाताहरूको बिचमा पर्या हो र भोलि पनि पर्छ। त्यसलाई त्यसै भएको हुनाले मलाई लाग्छ यी गनाका नेताहरूलाई हटाउने हो भने यहाँ नेपालको कम्युनिस्ट आन्दोलन राष्ट्रिय स्वरूपमै यो के नभन्नुहोस् भने चिनियाहरूको प्रभावले चाहिँ यहाँको कम्युनिस्ट आन्दोलन चिनपन्थी हुन्छ होइन, नेपालपन्थी नै हुन्छ। किन अहिले पनि यहाँ चिनपन्थी रूपमा छैन, तर चिनको राजनीतिक प्रभावले कम्युनिस्टको आकर्षण, कम्युनिस्ट पार्टीको आकर्षणलाई अहिले पनि बल दिइराखेको छ। मेरो आग्रह छ यहाँका सेकेन्ड ऱ्याङ्किङ नेताहरूले ती कुरोहरू बुझुन् र फर्स्ट ऱ्याङ्किङ नेताहरूले जति अहिले चारजना नेताले जति गरे, गर्दै नगरे पनि होइन, म चाहिँ अब ती गर्ने नेताहरूले जति हामीले गऱ्यौँ अब गर्न हामीले चाहिँ नयाँ पिँढीलाई जिम्मा लायौँ भनेर सरक्क उनीहरू हटाउन्। यो नै देशको भलो, पार्टीको भलो, सिद्धान्तको भलो हुनेछ। अब होइन भने यिनीहरूले अझ दुःख पाउँछन्। यिनीहरूले भनेको यी नेताहरूले म चाहिँ अझ उनीहरूको घरबास होइन जेलबास हुन्छ। म चाहिँ त्यो जेलबासमा यो बुढौतीमा सङ्कटमा पर्ने स्थिति छ। त्यो कुरा बेलैमा बुझुन्, मेरो यही आग्रह उहाँहरूप्रति छ।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।